तपाईँ र मेरो जीवनमा परमेश्वरको योजना, उहाँले तपाईँ र मलाई कुनै असल थोकबाट उहाँले वञ्चित राख्नुहुन्न। तपाईँ र मलाई उहाँले प्रेम गर्नुहुन्छ। तपाईँ र मलाई उहाँले आशिष दिन चाहनुहुन्छ। हेर्नुहोस् त उपदेशक 2:24 मा, उपदेशक 2 को एकछिन है, माफ गर्नुहोस् है, 26 मा।
जुन मानिसले परमेश्वरलाई खुसी तुल्याउँछ त्यसलाई उहाँले बुद्धि, ज्ञान र आनन्द दिनुहुन्छ, तर पापीलाई चाहिँ उहाँले परमेश्वरलाई खुसी तुल्याउने व्यक्तिको निम्ति धन सम्पत्ति जम्मा गर्न र थुपार्न काम दिनुहुन्छ। यो पनि व्यर्थ र बतासलाई फेडे जस्तो मात्र हो।
हेर्नुहोस् त, परमेश्वरले आफूलाई खुसी तुल्याउने मानिसहरूलाई परमेश्वर कति बेला खुसी हुनुहुन्छ? कति बेला परमेश्वर हामीसँग खुसी हुनुहुन्छ? जब हामी विश्वासमा हिँड्छौँ। आमेन। अनि जब परमेश्वरले, जुन मानिसले परमेश्वरलाई खुसी तुल्याउँछ त्यसलाई उहाँले बुद्धि, ज्ञान र आनन्द दिनुहुन्छ। तर पापीहरूलाई चाहिँ ती परमेश्वरलाई खुसी तुल्याउने व्यक्तिहरूको लागि धन सम्पत्ति कमाउने जिम्मा त्यही भन्छ होइन हाम्रो बाइबलले। डराउनु भयो त हौ बोल्नु, डराउनु भयो त, हो कि होइन? हो नि। हेर्नु त, परमेश्वरको योजना तपाईँ र मेरो लागि आशिष हो, तपाईँ र मेरो लागि समृद्धि हो। तपाईँ र मलाई उहाँले गरिब भएको चाहनुहुन्न, तपाईँ र मलाई उहाँले वृद्धि गरेर लानु चाहनुहुन्छ। यो परमेश्वरको योजना हो। धेरैजना मानिसहरूले यो कतिचोटि यो कुराहरू गर्दै गर्दा धेरैजना मानिसहरूले अलिक यसको बारेमा अलिक यसको खण्डन पनि गर्छ मानिसहरूले, तर बाइबलमा त्यो कुरा काहीँ पनि छैन। किनभने जसलाई परमेश्वरले बोलाउनु भयो ती व्यक्तिहरूलाई परमेश्वरले आशिष दिनुभयो, ती व्यक्तिहरूलाई परमेश्वरले धन सम्पत्तिले भर्नुभयो। परमेश्वरले बोलाइएका व्यक्तिहरू बाइबलमा कोही गरिब तपाईँहरूले भेट्नु भएको छ? छ? त्यसो भने आज परमेश्वरको योजना कसरी तपाईँलाई गरिब बनाउनुहुन्छ? तपाईँलाई गरिबी राख्ने परमेश्वरको योजना कसरी हुनसक्छ? आज हाम्रो बाइबलले भन्छ हिब्रू 13:8 उहाँ कहिले पनि बदलिनुहुन्न। हाम्रो परमेश्वर हिजो आज भोलि एक समान हुनुहुन्छ। आमेन। उहाँ कहिले पनि बदली, हिजो आफ्नो जनहरूलाई उहाँले धन सम्पत्ति दिने परमेश्वरले, आशिष दिने परमेश्वरले आज कसरी उहाँको छोराछोरी गरिब भएको उहाँ चाहनुहुन्छ? चाहनुहुन्न प्रियहरू। कतिले भन्ला, कतिले त्यो कुराहरू सिकाउला, परमेश्वरको जनहरू यस्तो उस्तो होइन। परमेश्वरको जनहरूलाई प्रभुले आशिष दिन चाहनुहुन्छ। त्यो आशिषलाई उसले आफ्नो जीवनमा कसरी उसले प्रयोग गर्छ त्यो उसको हातमा छ। किनभने प्रभुले जसलाई दिनुहुन्छ त्योदेखि प्रभुले लेखा पनि लिनुहुन्छ। आमेन। यदि उसले त्यसलाई कसरी उसले त्यो प्रभुको आशिषलाई, प्रभुले जुटाउनु भएको कुराहरूलाई उसले कसरी जिएको छ, त्यो मानिसको जीवनबाट प्रभुले लेखा लिनुहुन्छ। तर प्रभुले आफ्नो जनहरूलाई दिनुहुन्छ, किनभने स्वर्गदेखि नदिएसम्म मानिसले केही पनि पाउन सक्दैन। आमेन। किन हाम्रो परमेश्वरको वचनले त्यो कुरा लेख्दछ। हामीले बाइबलमा हेऱ्यौँ भने पाउँछौँ प्रियहरू, परमेश्वरको योजना मानिसको लागि हामीले हेऱ्यौँ भने उहाँको परम्परा छ। बाइबलमा हेऱ्यौँ भने एउटा परम्परा हामी पाउँछौँ। परमेश्वरले हरेक प्रभुका जनहरूलाई उहाँले धन सम्पत्तिले भर्नुभएको परम्परा हामी पाउँछौँ। एक नम्बरमा आदमको बगैँचामा हामीले हेऱ्यौँ, उत्पत्तिको पुस्तक 2:8-15 हामीले हेऱ्यौँ भने पाउँछौँ। उत्पत्तिको पुस्तक 2:8-15 आदमको बगैँचामा परमेश्वरले आदमलाई चाहिने सबै कुराहरू दिनुभयो। हो कि होइन? कि परमेश्वरले दिनुभएको थिएन आदमलाई? परमेश्वरले आदमलाई चाहिने सबै कुराहरू दिनुभयो। यो हाम्रो परमेश्वरको योजना। आज परमेश्वरको योजना तपाईँ र मलाई चाहिने सबै कुराहरू जुटाउने उहाँको योजना हो। किन? हिजो परमेश्वरले जुटाउनु भयो। आदमको बगैँचामा परमेश्वरले आदमलाई चाहिने सबै कुराहरू जुटाउनु भएको हामी पाउँछौँ। त्यति मात्र नभएर हामी अरू कुरा हेऱ्यौँ भने परमेश्वरले हामीले हेऱ्यौँ भने नोआको जीवनमा नोआले जहाज बनाउनु परमेश्वरले लगाउनु भयो। त्यो जहाज बनाउनु कत्रो ठुलो आवश्यकता थियो होला? चान्चुने कुराले हुन्थ्यो होला त? आज एउटा सानो घर बनाउनु कति जटिल कुरा छ। त्यति बेला त्यो त्यत्रो जन्तुहरू अटाउने जहाज उहाँले बनाउनु लाउनु भयो।
परमेश्वरले नोआलाई सबै कुरा जुटाउनु भयो। नोआलाई उहाँले समृद्धि बनाउनु भयो, सबै कुरा जुटाउनु भयो, ताकि परमेश्वरकोले भन्नुभएको जहाज नोआले सबै कुराहरू बनाइसक्नुभयो। आमेन। परमेश्वरको परम्परा हो आफ्नो जनहरूलाई उहाँले समृद्धि बनाउने। अनि त्यति मात्र नभएर हामीले अझ तल हेऱ्यौँ भने नोआको जीवनमा हामीले ती कुराहरू पाउँछौँ। त्यति मात्र नभएर अझ तल हामीले हेर्दै गयौँ भने अब्राहमको जीवनमा अब्राहमलाई परमेश्वरले जब बोलाउनु भयो उरदेखि, अनि परमेश्वरले आशिष दिँदै ल्याउनु भयो। परमेश्वरले अब्राहमको सन्तान, अब्राहमको हरेक गाई बस्तुदेखि लिएर सबै कुरामा आशिष दिनुभयो, नोकर चाकरमा आशिष दिनुभयो। धन सम्पत्ति अब्राहमको बढेर गएको हामी पाउँछौँ। उत्पत्तिको पुस्तक 12 देखि पर पछाडि तपाईँहरूले पढ्नुभयो भने अब्राहमलाई परमेश्वरले प्रशस्त आशिष दिनुभयो। अनि अब्राहमलाई भन्नुहुन्छ परमेश्वरले, तँलाई आशिष दिनलाई म आशिष दिनेछु, तँलाई श्राप दिनलाई म श्राप दिनेछु। परमेश्वरले हामीले विभिन्न काल हाम्रो बाइबलमा हेऱ्यौँ भने अब्राहमलाई परमेश्वरले आशिष दिनुभयो। अब्राहमको छोरा इसाकलाई परमेश्वरले आशिष दिनुभयो। इसाक धनी मानिस भए भन्छ परमेश्वरको वचनमा। तपाईँले उत्पत्ति राम्रो पढ्नुभयो भने त्यहाँ पाउनुहुन्छ, इसाक धनी मानिस भए। इसाकको धन सम्पत्ति देखेर त्यहाँको कनानीहरू, त्यहाँको अरू जातिहरू डराउँछन्, अमालेकीहरू। अब तपाईँ हामीदेखि टाढो जानुहोस् कि तपाईँ अब हाम्रो लागि तपाईँ अलिकति गाह्रो स्थिति आयो, भोलि तपाईँले हामीलाई गाह्रो अवस्थामा पार्न सक्नु, किन तपाईँको धन सम्पत्ति बढेर गएको छ। याकुबलाई परमेश्वरले धनी बनाउनु भयो। याकुबको हेर्नुहोस् त कति धेरै धन सम्पत्ति वृद्धि भएर गएको छ। नोकर चाकरहरू, छोरा छोरीहरू, श्रीमती नानीहरू, श्रीमतीहरू, त्यति मात्रै नभएर प्रशस्तै प्रशस्तै धन सम्पत्ति लिएर हारानदेखि फर्केको हामी पाउँछौँ। तपाईँहरूले आफ्नो बाइबलमा पाउनुहुन्छ, परमेश्वरले प्रशस्त धन सम्पत्तिले भर्नुभएको छ याकुबलाई। त्यति मात्रै नभएर हामीले हेऱ्यौँ भने अझै धेरै हामी ती कुराहरू अझै धेरै पाउँछौँ। अनि याकुबदेखि तल हामीले हेऱ्यौँ भने याकुबको छोरा योसेफलाई आफ्नो दाजुभाइहरूले मिश्रमा पठाइदिए, खाडलमा इस्माइलीहरूले बेचिदिए, अनि त्यहाँदेखि पोतिफरको घरमा नोकर भएर बस्यो। के भएर बसेको थियो अरे? नोकर भएर बसेको थियो। तर परमेश्वरको परम्परा आफ्नो जनहरूलाई आशिषित बनाउने हो। जो प्रभुको वचनमा विश्वासमा खडा हुन्छ, जो विश्वासमा खडा हुन्छ, आज्ञाकारी इमान्दारी छोरा हुन्छ, छोरी हुन्छ, प्रभुको योजना हो, त्यसलाई आशिष दिने। नोकरलाई त्यत्रो बनाउने परमेश्वर कस्तो परमेश्वर हुनुहुन्छ। ऊ नोकर थियो पोतिफरको घरमा। नोकरलाई जब उसको इमान्दारिता देखेर प्रभुले उनको जीवनमा निगाह दिनुभयो, ऊ पोतिफरको घरको नोकरहरूको इन्चार्ज हुन्छ। त्यहाँदेखि पछाडि ऊ जेलमा पुग्छ। जेलमा प्रभुले उसलाई छोड्नुहुन्न, जेलबाट प्रभुले फेरि उठाउनुहुन्छ र मिश्रको प्रधानमन्त्री स्वयं जस्तो पदमा, गरिमामय राजादेखि दोस्रो दर्जाको पदमा परमेश्वरले राख्नुहुन्छ र प्रशस्तै प्रशस्तै धन सम्पत्तिहरू भरिएर गएको छ योसेफको जीवनमा। योसेफ एउटा शक्तिशाली मानिस भएर जान्छ। परमेश्वरको योजना, परमेश्वरको परम्परा आफ्नो जनहरूलाई आशिष दिने हो। आमेन। योसेफलाई परमेश्वरले आशिषित बनाउनु भयो। एउटा नोकर, एउटा बेचिएको व्यक्तिलाई, एउटा कमार मिश्रको राजादेखि मुनिको दोस्रो दर्जाको व्यक्ति बन्छ। आमेन। त्यति मात्र नभएर हामीले बाइबलमा हेऱ्यौँ भने अझै यस्तो घटनाहरू हामी पाउँछौँ। इजरायलीहरूलाई जब इजरायलीहरू मिश्र देशदेखि निस्केर आए अनि कनानको प्रतिज्ञाको देशमा उनीहरू प्रवेश गरे, परमेश्वरले उनीहरूलाई प्रशस्त आशिष दिनुभयो। उनीहरूले नछरेको बाली नानीहरू कटनी गरे, नबनाएको सहरहरू परमेश्वरले दिनुभयो। हेर्नुहोस् त प्रिय, तपाईँ र मेरो परमेश्वर कति महान हुनुहुन्छ, जो आफ्नो जनहरूलाई आशिष दिनु चाहनुहुन्छ, जो आफ्नो जनहरूलाई वास्ता गर्नुहुन्छ, जो आफ्नो जनहरूलाई समृद्धि बनाउन चाहनुहुन्छ। किनभने यो तपाईँ र मेरो परमेश्वरको परम्परा हो। आमेन। त्यसैले तपाईँहरू धेरैले तपाईँहरूलाई भन्ला, हाम्रो परमेश्वरको योजना हामी गरिब हुनु। तपाईँहरू त्यो कुरालाई स्वीकार नगर्नुहोस्, त्यो कुरा तपाईँहरूले स्वीकार नगर्नुहोस्। किनभने बाइबलमा परमेश्वरले बोलाइएका व्यक्तिहरू कोही पनि गरिब छैनन्। तपाईँ र मलाई परमेश्वरले बोलाउनु भएको हो। आमेन। किनभने तपाईँ र मैले परमेश्वरलाई खोजेनौँ, परमेश्वरले तपाईँ र मलाई खोज्नुभयो। हामीले परमेश्वरलाई भेट्टाएनौँ, उहाँले तपाईँ र मलाई भेट्टाउनु भयो।
अनि उहाँले तपाईँ र मलाई खोज्नुभयो। बाइबलमा हेरौँ त एउटा साह्रै राम्रो एउटा खण्ड छ। म तपाईँहरूलाई यशैयाको पुस्तकमा एउटा साह्रै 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 राम्रो एउटा परमेश्वरको वचन खण्ड छ। यशैया 41को 9-10 म पढ्नेछु, तपाईँहरूले आफ्नो बाइबल हेर्नुहोस्। यशैया 41को 9 र 10मा म पढ्नेछु। यशैया 41को 9 र 10। तँलाई मैले पृथ्वीको अन्तदेखि समातेर ल्याएँ र पृथ्वीको पल्लो छेउदेखि तँलाई बोलाएँ। मैले भने त मेरो दास होस्, मैले तँलाई छानेको छु र तँलाई इन्कार गरेको छैन। यसैले नडरा, किनकि म तँसित छु। निरुत्साहित नहु, किनकि म तेरो परमेश्वर हो। म तँलाई बलियो पार्नेछु र म तँलाई सहायता गर्नेछु। मेरो धार्मिकताको दाहिने हातले म तँलाई सम्हाल्नेछु। आमेन। उहाँले भन्नुहुन्छ, मैले तँलाई पृथ्वीको अन्तदेखि समाएँ, बोलाएँ, पल्लो छेउदेखि तँलाई मैले समाएँ, डोर्याएँ, बोलाएँ, त मेरै होस्। हामीले उहाँलाई खोजेनौँ, उहाँले हामीलाई भेटाउनु भयो, हामीलाई उहाँले बोलाउनु भयो, उहाँको राज्यमा हामीलाई उहाँले बोलाउनु भयो। आमेन। त्यसैले हामी उहाँको राज्यमा बोलाइएका व्यक्तिहरू हौँ। त हिजोको दिनमा जब परमेश्वरले बोलाइएका व्यक्तिहरूलाई प्रभुले आशिष दिनुभयो भने आज कसरी उहाँले आफ्नो हात रोक्न सक्नुहुन्छ? अनि कसरी तपाईँले विश्वास गर्नु सक्नुहुन्छ परमेश्वरको योजना मेरो जीवनमा यति मात्रै हो भनेर? अरे तपाईँले हरेक दिन घोषणा गर्नुपर्छ विश्वाससहित, परमेश्वरको योजना मेरो जीवनमा अझ मैले धेरै देख्नु बाँकी नै छ, परमेश्वरको आशिषहरूले मेरो जीवन अझ भरिनु बाँकी नै छ, प्रभुले अझ मेरो जीवनमा नयाँ काम गर्नुहुनेछ, किनभने उहाँ कहिले पनि बदलिनु भएको छैन। त्यो हाम्रो सोचाइ हुनु जरुरत छ। धेरैचोटि विश्वासीहरूको सोचाइ गरिब हुँदाखेरि, जस्तै हाम्रो सिनियर पास्टरले भन्दै हुनुहुन्थ्यो, गरिब हुँदाखेरि नम्र भएको, झोला बोकेर हिँड्दाखेरि नम्र भएको, त्यो होइन, त्यो गलत कन्सेप्ट हो। परमेश्वरको योजना तपाईँ र मेरो लागि आशिष हो। आमेन। किनभने उहाँले बोलाउनु भएको हामीलाई, उहाँले हामीलाई भेटाउनु भएको हो। अनि हामीले बाइबलमा हेऱ्यौँ भने जतिलाई परमेश्वरले बोलाउनु भयो, परमेश्वरले ती सबैलाई गरिब राख्नु भएन। योसेफको जीवनमा हामी पाउँछौँ। त्यति मात्र नभएर हामीले हेऱ्यौँ भने अझै तल हेर्दै निस्कौँ, हामी राजा दाउदको जीवनमा हामीले हेऱ्यौँ भने राजा दाउदलाई परमेश्वरले गोठालो बोलाउनु, गोठालो हुनुहुन्थ्यो। राजा दाउद गोठालो थियो होइन र? के थियो राजा दाउद? राजा दाउद एउटा गोठालो थियो, एउटा नगण्य व्यक्ति थियो। परमेश्वरले त्यो नगण्य व्यक्तिलाई बोलाउनु भयो अनि परमेश्वरले त्यो नगण्य व्यक्तिलाई उठाउनु भयो र परमेश्वरले राजा दाउदलाई यति प्रसिद्ध राजा बनाउनु भयो। हेर्नुहोस् त, उसले 40 वर्ष राज्य गर्छ, 7 वर्ष हेब्रोनमा, 33 वर्ष इजरायलमा राज्य गर्छ उसले। र परमेश्वरले उसको नाउँ प्रसिद्ध गर्नु। उसले भन्नुहुन्छ, प्रभु म को थिएँ र तपाईँले मलाई यसो गर्नुभयो? हेर्नुहोस्, म त एउटा गोठालो थिएँ। अनि परमेश्वरले राजा दाउदको पुस्तालाई सधैँको लागि यहुदामा राजा स्थापित गर्नुहुन्छ। आज प्रियहरू, राजा दाउदलाई गोठालोदेखि बोलाउने परमेश्वरले, उठाउने परमेश्वरले के तपाईँ र मलाई उठाउनुहुन्न त? अनि कसरी हामी भन्नु सक्छौँ प्रभुको योजना यति मात्रै हो मेरो जीवनमा? अरे हामी चाहिँ उहाँसँग हिँड्नु सुरु गरौँ न, विश्वासमा हिँड्नु सुरु गरौँ, वचनमा जिउनु सुरु गरौँ, प्रतिज्ञाहरूमा हामी दाबी गरौँ। किनभने विश्वास गर्ने र बोल्ने भन्ने आत्मा आज हामीमा छ। आमेन। त्यसकारण हाम्रो परमेश्वरको परम्परा आफ्नो जनहरूलाई आशिषित बनाउनु हो। परमेश्वरको परम्परा हामीले हेऱ्यौँ भने सोलोमन राजालाई हेर्नुहोस् त, परमेश्वरले कति आशिषित बनाउनु भयो। सोलोमन राजा कति आशिषित भए, कति समृद्धिले उहाँलाई भर्नुभयो। त्यति मात्र नभएर हामीले हेर्दै गयो भने अरू धेरै घटनाहरू हामी पाउँछौँ। परमेश्वरले आफ्नो जनहरूलाई आशिष दिन चाहनुहुन्छ। अनि त्यो नयाँ नियममा हामीले धेरै पाउँछौँ। प्रभुका जनहरू व्यापारीहरू थिए, सहायता गर्ने मानिसहरू धेरै खानदानी मानिसहरू होइन होला, तर प्रभुले व्यापारीहरू प्रशस्तै भएको मानिसहरू प्रभुले खडा गर्नुभयो नयाँ नियममा।
हामी धेरै यस्तो घटनाहरू पाउँछौँ, किनभने हाम्रो सृष्टिदेखि हेर्दाखेरि हामीले पाउँछौँ हाम्रो परमेश्वरको योजना, उहाँको परम्परा आफ्नो जनहरूलाई आशिष दिने, उहाँको परम्परा आफ्नो जनहरूलाई समृद्धि बनाउने। किनभने परमेश्वरले जब यीशु संसारमा आउनुभयो, यूहन्ना 10:10 चोर त चोर्न, मार्न र नाश गर्न आउँछ, म त जीवन दिनु आएँ। त्यो पनि कस्तो जीवन अरे? प्रशस्त जीवन। त्यो प्रशस्त जीवन भने तपाईँ र मेरो समृद्धि त्यहाँभित्र लुकेको छ, तपाईँ र मेरो छङ्गाई त्यहाँभित्र लुकेको छ, तपाईँ र मेरो हरेक आवश्यकताहरू त्यहाँभित्र लुकेको छ। उहाँले तपाईँ र मलाई केवल अँध्यारोको राज्यदेखि उज्यालोमा सार्नु भएको मात्र होइन, त्यो सार्नु त भयो भयो, त्यो सँगसँगै उहाँले सम्पूर्ण आशिषले हामीलाई भर्नुभएको छ। आमेन। किनभने प्रशस्त राज्य आशिष दिनु म आएँ भनेर उहाँले भन्नुहुन्छ। त्यसैले उहाँको योजना तपाईँ र मेरो जीवनमा आशिष हो, उहाँको योजना तपाईँ र मेरो जीवनमा समृद्धि हो। किन हाम्रो परमेश्वरको परम्परा उहाँले तोड्नुहुन्न। के तोड्नुहुन्छ? तोड्नुहुन्न। किन उहाँ मानिस होइन झुट बोल्ने। बाइबलमा भन्छ होइन, उहाँ झुट बोल्नुलाई मानिस हुनुहुन्न। त्यस कारणले गर्दा प्रियहरू, आज परमेश्वरले तपाईँ र मलाई आशिष दिने योजना बनाउनु भएको छ। तर त्यसको लागि अनि हामीले अरू पनि हेर्न पाउँछौँ। भजन सङ्ग्रह 35:27 हाम्रो दिलजीले पढिदिनुहोस् त। भजन सङ्ग्रह 35:27
म दोषमुक्त भएको कामना राख्नेहरू आनन्दले जय जयकार गरून् र हर्षित हर्षित होऊन्। तिनीहरूले निरन्तर यसो भनिरहन्, परमप्रभुको नाम उच्च होस्, जो आफ्नो दासको कल्याणमा प्रसन्न हुन्छ।
जो आफ्नो दासको केमा अरे?
कल्याण।
कल्याणमा। बाइबल, इङ्ग्लिस बाइबलले के भन्छ? जो आफ्नो दासको समृद्धिमा प्रसन्न हुनुहुन्छ, होइन? जो आफ्नो दासको कल्याणमा, समृद्धिमा प्रसन्न हुनुहुन्छ। तपाईँ र मेरो परमेश्वरको योजना तपाईँ र मेरो जीवनमा समृद्धि हो। त्यही भएर उपदेशकमा उहाँले भन्नुहुन्छ, परमेश्वरलाई खुसी बनाउनेहरूलाई उहाँले ज्ञान, बुद्धि र आनन्द दिनुहुन्छ, तर पापीहरूलाई चाहिँ उहाँले ती खुसी बनाउने व्यक्तिहरूको लागि धन सम्पत्ति कमाउने जिम्मा दिनुहुन्छ। आमेन। अनि त्यही भएर नयाँ नियममा फेरि ठ्याक्कै आयौँ भने मत्ती 6:33 भन्छ, के भन्छ भनिदिनुहोस् त। अनि कति भन्नु डर लागेको हो, सबैले भन्नुहोस् न हौ एकचोटि। तपाईँहरूलाई जान्नुभएको छैन क्या हो? आज चाहिँ कण्ठै गर्नुपर्छ कि क्या हो? मत्ती 6:33, पहिले परमेश्वरको राज्य र धार्मिकता खोजी गर, सबै थोक थपिनेछ। आमेन। त्यही भएर परमेश्वरले भन्नुहुन्छ उहाँको आज के हामी खोज्दैछौँ? आज हामी परमेश्वरको राज्य र उहाँको धार्मिकता खोज्दैछौँ कि धन सम्पत्ति खोज्दैछौँ? प्रियहरू, आज हामी गलत ट्र्याकमा छौँ भने आज बदलिने क्षण। आज हामी गलत ट्र्याकमा हिँडेर कहिले रेस पुरा गरिँदैन। के गरिन्छ? लडिहालिन्छ नि। कुद्नु पर्ने चाहिँ गोलो। अब रिले रेस हुन्छ कि हुँदैन? रिले रेसमा गोलो कुद्नुपर्छ, अनि त्यहाँ गोलो एक चक्कर लगाइसकेपछि त्यहाँ उसको कहाँ चाहिँ अन्त्यको भाग छ, त्यहाँ पुगेपछि बल्ल रेस सकिन्छ, जितिन्छ। तपाईँहरू कुद्नुपर्ने छ अब यहाँदेखि हरिसिद्धि हुँदै सातो बाटो पुग्नुपर्ने तपाईँहरूको ट्र्याक यो हो। त तपाईँहरू कहाँदेखि कुद्दै हुनुहुन्छ? यहाँदेखि खेतै खेत कुद्दै हुनुहुन्छ। अनि त्यहाँ कसरी तपाईँहरू पुग्न सक्नुहुन्छ? पुग्नु होला त त्यो काम लाग्दैन त्यो पुगाइ। कि त्यसको लागि जुन तरिक बाटो छ त्यो बाटो हामी कुद्नु जरुरत छ। आमेन। अनि बाइबलले भन्छ परमेश्वरको राज्य र धार्मिकताको खोजी गर, सबै कुरा थपिनेछ। सबै कुरा उहाँले आशिष दिने प्रतिज्ञा गर्नुभयो। किन? उहाँको योजना आफ्नो जनहरूलाई आशिष दिने हो, उहाँको योजना आफ्नो जनहरूलाई कल्याण समृद्धि बनाउने हो। त्यसको लागि तपाईँ र म ट्र्याकमा हिँड्नु पर्यो नि त। त्यही कुरा मत्ती 6:33 आउँछ, पहिला परमेश्वरको राज्य र धार्मिकता खोज। तर हामी पहिला के खोज्छौँ? धन सम्पत्ति हामी खोज्छौँ। कसरी हामी समृद्धि हुने, कसरी हामी धनी हुने। अरे बाइबलले भन्छ मलाई खोज न, मलाई खोज भनेर उहाँले भन्दै हुनुहुन्छ। हामी खोज्दैछौँ अर्कोतिर। अनि अब यो त तपाईँहरू अब एकदम बुद्धिजीवीहरू हुनुहुन्छ होइन? अब मैले के भन्नु पर्यो यो, अब तपाईँहरू नै बुद्धिजीवी हुनुहुन्छ। अब खोज्नुपर्ने परमेश्वरको राज्य खोज्दैछौँ अर्को, अनि कसरी परमेश्वरको समृद्धिको योजनामा तपाईँ र म कता त्यहाँदेखि कता उछिटिन्छौँ? अनि त्यसकारण प्रभुको योजना तपाईँ र मेरो लागि आशिष हो। हामीले उहाँलाई खोज्यौँ भने हामी आशिषित हुन्छौँ, किनभने आशिषको स्रोत परमेश्वर हुनुहुन्छ। आमेन। किनभने परमेश्वरले भन्नुहुन्छ यी सबै खोप मेरो, यो डाँडाहरू मेरो, पहाड मेरो, पृथ्वी मेरो, यहाँ भएको सबै कुराहरू मेरै हुन्, मेरो लागि के कुरा असम्भव छ र? यर्मिया 32:27 म समस्त मानव जातिको आत्माको परमेश्वर हो, मेरो लागि के कुरा असम्भव छ? तर आज हामीले परमेश्वरलाई भरोसा गर्न छोड्यौँ। आज हामीले आफ्नै शरीरमाथि भरोसा गर्न सुरु गऱ्यौँ, आफ्नै ज्ञान बुद्धिमाथि भरोसा गर्न सुरु गऱ्यौँ र आफूलाई हामी घोट्याउँछौँ अनि प्रभुलाई हामीले गलत देखाउन सुरु गर्छौँ। खै त प्रभु तपाईँ गर्नै हुन्न त, फल्ना ढिस्का यस्तो भइसक्यो म यस्तै छु त, त्यो प्रभु नपाउने त्यस्तो भइसक्यो म यस्तै छु त। अरे त्यसले कमाएको तपाईँको लागि हो, होइन र? के बाइबलले त्यही भन्छ होइन त? कि वचन झुटो भन्नु पर्यो कि त ती उपदेशक 2:26 हामीले बन्द गरिदिनु पर्यो? किनभने धर्मीजनहरूलाई जसले परमेश्वरलाई खुसी तुल्याउँछ त्यसको लागि चाहिँ पापीहरूलाई धन सम्पत्ति कमाइदिन्छ भन्छ। त्यो जिम्मा चाहिँ परमेश्वरले पापीहरूलाई दिएको छु भन्नुहुन्छ। त्यस कारण आज तपाईँ र मैले गर्नुपर्ने कुरो चाहिँ हामी राजाहरूको राजाको छोरा हौँ। छोरीहरू तपाईँहरू, हामी राजाहरूको राजा परमेश्वरको कि तपाईँहरू हुनुहुन्न हो कि होइन? तपाईँहरू विश्वास त गर्नुहुन्छ नि यो कुरा। हामी राजाहरूको राजा परमेश्वरको छोराछोरी हौँ, हामी उत्तराधिकारी हौँ हामी। अब किन हामी अरू कुरातिर मन लगाइरहेछौँ? प्रभुमा मन लगाउन। बाइबलले त्यही कुरा भन्दैछ, परमेश्वरको राज्य र धार्मिकता खोजी गर्न। तेरो काम त्यो हो, अर्को काम होइन। अर्को काम चाहिँ मैले अर्कोलाई दिएको छु। तिम्रो काम चाहिँ पहिला परमेश्वरको राज्य र धार्मिकता खोज्ने हो, मेरो योजनामा हिँड्ने हो। तर बाँकी काम तिम्रो लागि जुटाउने, कमाउने, तिम्रो लागि सबै कुरा गर्ने काम त मैले अरूलाई दिएको छु त। आमेन। किनभने वचनले त्यही कुरा भन्यो होइन त? त्यसकारण परमेश्वरको योजना तपाईँ र मेरो लागि आशिष हो। तपाईँ र मलाई उहाँले आशिष दिन चाहनुहुन्छ, जो आफ्नो दासको कल्याणमा खुसी हुनुहुन्छ, आफ्नो दासको समृद्धिमा खुसी हुनुहुन्छ। आमेन। तर त्यसको लागि हामीले परमेश्वरको राज्य र धार्मिकतालाई हामीले पहिलो स्थान दिनु पर्यो। हामीले उहाँलाई खोज्नु पर्यो। हामीले खोज्ने धन सम्पत्ति होइन, हामीले खोज्ने परमेश्वर हो। आमेन। हामीले खोज्ने उहाँको मार्ग हो। हरेक दिन हामीले उहाँको मार्ग खोज्नु पर्यो, उहाँको मार्गमा हामी हिँड्नु पर्यो। उहाँले तपाईँ र मलाई वास्ता राख्नुहुन्छ, तपाईँ र मलाई उहाँले डोर्याउनुहुन्छ। भजन सङ्ग्रह 1 भन्छ, पढिदिउँ होला दिलजी, पढिदिनुहोस् त भजन सङ्ग्रह 1।
साँचो आनन्दको सिद्ध मार्ग। धन्य हो त्यो मानिस जो दुष्टहरूको सल्लाहमा हिँड्दैनन्, जो पापीहरूको मार्गमा खडा हुँदैन अनि गिल्ला गर्नेहरूको सङ्कटमा बस्दैन, तर परमप्रभुको व्यवस्थामा नै त्यो खुसी रहन्छ र त्यसले दिनरात उहाँकै व्यवस्थामा मनन गर्छ।
दिनरात केमा गर्छ अरे? अलिक साह्रो भनिदिनुहोस् न।
व्यवस्थामा मनन गर्छ।
दिनरात केमा अरे? कसको व्यवस्थामा? परमेश्वरको व्यवस्थामा। फेरि एकचोटि पढिदिनुहोस् त त्यो,
तर परमप्रभुको व्यवस्थामा नै
होइन सुरुदेखि पढिदिनुहोस्, अलिक अगाडिदेखि।
धन्य हो त्यो मानिस जो दुष्टहरूको सल्लाहमा हिँड्दैन, जो पापीहरूको मार्गमा खडा
धन्य हो त्यो मानिस पापीहरूको मार्गमा खडा हुँदैन,
अनि गिल्ला गर्नेहरूको सङ्गतमा बस्दैन,
गिल्ला गर्नेहरूको सङ्गतमा बस्दैन,
तर परमप्रभुको व्यवस्थामा नै त्यो खुसी रहन्छ
तर परमप्रभुको व्यवस्थामा नै त्यो खुसी रहन्छ,
र त्यसले दिनरात उहाँकै व्यवस्थामा
त्यसले दिनरात उहाँकै व्यवस्था मनन गर्छ। आमेन। अनि त्यो कस्तो हुन्छ? त्यस्तो व्यक्ति चाहिँ कस्तो हुँदो रहेछ? अब सुनौँ त।
त्यो खोलाको किनारमा रोपेको बोट जस्तै हुन्छ,
त्यो खोलाको किनारमा रोपेको बोट जस्तै हुन्छ,
जसले आफ्नो ऋतुमा फल दिन्छ
जसले आफ्नो ऋतुमा फल दिन्छ
अनि जसको पात कहिल्यै
अनि जसको पात कहिल्यै ओइलाउँदैन,
त्यसले जे पनि गर्छ त्यसमा त्यो सफल।
त्यसले जे पनि गर्छ त्यसमा त्यो। हालेलुया। हेर्नुहोस् त प्रियहरू, तपाईँहरू कतिजना सफल हुन चाहनुहुन्छ? अब भजन सङ्ग्रह 1 के भन्दैछ? उहाँको व्यवस्था मनन गर्ने, उहाँको व्यवस्थालाई पहिलो स्थान दिने, रात दिन उहाँको व्यवस्था मनन गर्ने, त्यो खोलाको किनारमा रोपेको जस्तो हुन्छ।
जसको पात कहिले ओइलाउँदैन, त्यसले जे पनि गर्छ त्यसमा त्यो सफल हुन्छ। आज हामी सफल हुनु खोज्छौँ, परमेश्वरको समृद्धि हुनु खोज्छौँ, आशिषित जाति हुनु हौँ। हामी खास हुनु खोजेको होइन, हामी आशिषित जाति हौँ खास। तर आशिषित जातिले बाटो बिराएको छ। आशिषित जातिले हामीले बाटो बिरायौँ। किन? आज संसार हाम्रो चालमा हिँड्नुपर्ने, हामी संसारको चालमा हिँड्नु सुरु गऱ्यौँ। बाइबलले भन्छ त्यो दिनरात मेरो व्यवस्था मनन गर्छ, मेरो व्यवस्थामा त्यो खुसी रहन्छ, त्यो खोलाको किनारमा रोपेको रुख जस्तो हुन्छ। त्यसले जे पनि गर्छ त्यसमा त्यो सफल हुन्छ। त्यसले आफ्नो ठिक समय आफ्नो ऋतुमा त्यसले आफ्नो फल दिन्छ। आमेन। आज प्रियहरू, परमेश्वरको योजना यो हो तपाईँ र मेरो लागि। त तपाईँ र म कता कुदी हिँड्दैछौँ? कि पेटलाई हामी ईश्वर मानिरहेको छौँ कि? त्यो भन्छ होइन पत्रुसको पुस्तकमा, त्यो झुटा शिक्षकहरूले पेटलाई ईश्वर मान्छन् भनेर हिजो त्यत्रो हाम्रो अस्तिको दिन र हिजो हाम्रो चेत गुरुबाले कतिलाई झन्डै बप्तिस्मा पनि झन्डै दियो अरे यहाँनिर। हेर्नु त, पेटलाई तिनीहरूले ईश्वर मान्छन्। त्यस कारणले गर्दा प्रियहरू, परमेश्वरको योजना तपाईँ र मेरो लागि समृद्धि हो, आशिषको योजना हो। किन उहाँले तपाईँलाई मलाई यति धेरै प्रेम गर्नुहुन्छ। यीशुले तपाईँ र मलाई प्रेम गर्नुहुन्छ। उहाँले आफैलाई बाँकी राख्नु भएन। परमेश्वरले तपाईँ र मलाई प्रेम गर्नुहुन्छ। उहाँले आफ्नो एकलौटे पुत्रलाई संसारमा पठाउनु भयो। यो कथा होइन, यो कथा होइन, यो आजभन्दा 2000 वर्ष अगाडि भएको घटना हो। उहाँले तपाईँ र मेरो लागि आफ्नो एकलौटे पुत्रलाई संसारमा पठाउनु भयो। कति धेरै प्रेम गर्नुहुन्छ उहाँले। तपाईँ र मेरो लागि उहाँले आफ्नो एकलौटे पुत्रलाई पठाउनु भयो। उहाँले यस संसारमा आएर आफ्नो बलिदान गर्नुभयो आफैलाई उहाँले कलवरी क्रुसमा। यति धेरै प्रेम गरेर तपाईँ र मलाई उहाँको राज्यमा बोलाउनु भयो कि अभाव र खाँचो र गरिबीमा जिउनुको लागि हो, रोग र बिमारमा जिउनुको लागि हो? होइन, ती सबैहरूमाथि छुटकाराको लागि हो, विजय। किनभने उहाँले भन्नुहुन्छ हामीलाई रोमीको पुस्तकमा होला होइन, हामीलाई उहाँले विजेताभन्दा महान बनाउनु भएको छ। आमेन। गरिबी र श्रापमाथि विजेताभन्दा महान बनाउनु भएको छ। रोग र बिमारहरूमाथि विजेताभन्दा महान बनाउनु भएको छ। शैतानको सबै शक्ति, शैतानको सबै योजनाहरूमाथि हामीलाई विजेताभन्दा महान बनाउनु भएको छ। विजेताभन्दा महान भनेको त्यत्तिकै शब्द मात्र होइन नि। कतिचोटि हामी शब्द मात्र पढ्छौँ, हल्का रूपमा लिन्छौँ, प्रभु विजेताभन्दा महान बनाउनु सक्यो होइन, त्यहाँ एउटा गह्रौँ कुरा लुकेको छ। त्यो विजेताभन्दा महान हामीलाई गरिबीमाथि, श्रापमाथि, अन्धकारका सबै बन्धनहरूमाथि, रोग र बिमारहरूमाथि, हरेकमाथि तपाईँ र मलाई विजेताभन्दा उहाँले महान बनाउनु भएको छ। आमेन। अनि यो कसरी हाम्रो जीवनमा एक्टिभेट भएर जान्छ? जब हामी उहाँको व्यवस्थालाई मनन गर्छौँ, जब हामी उहाँको व्यवस्थामा हामी रमाउनु सुरु गर्छौँ, रात दिन उहाँको व्यवस्था हामी मनन गर्नु सुरु गर्छौँ, हाम्रो जीवन बदलिएर जान्छ। त्यो खोलाको किनारमा रोपेको रुख, यदि हामीले त्यो गरेर पनि भएनौँ भने त वचन झुटो भयो नि, होइन र? वचन कहिले झुटो हुन सक्दैन। वचन जहिले सत्य छ। किन? वचन जीवित छ, वचन यीशु हुनुहुन्छ। आमेन। अनि त्यसको लागि हेर्नुहोस् प्रियहरू, तपाईँ र म परमेश्वरमा एक नम्बरमा उहाँको व्यवस्थालाई हामीले खोज्नु पर्यो, उहाँको वचनमा हामी जिउनु पर्यो। अनि अर्को खण्डमा हामी जाउँ। अनि परमेश्वरले हामीलाई आशिष दिने योजना छ, मैले अघि भनिहालेँ। त्यसको लागि हामी एक नम्बरमा अर्को कुरा, दुई नम्बरमा हामी हाम्रो दशांशमा इमान्दार हुनु जरुरत छ। दशांशले तपाईँ र मेरो जीवनमा आशिषको ढोका खोल्दछ। बाइबलमा तपाईँ र म पाउँछौँ, बाइबलमा नभएको कुरा हामीले प्रचार गर्नु हुँदैन। हामी कसैलाई पनि त्यो अधिकार छ। बाइबलमा नभएको कुरा हामी प्रचार गर्दैछौँ भने त्यो त श्रापित कुरा हो, होइन र? प्रेरित पाउलले त्यही भन्नुहुन्छ, होइन र? तर बाइबलमा लेखेको छ दशांशले तपाईँ र मेरो जीवनमा आशिष छ भनेर। हेर्नुहोस् त प्रियहरू, मलाकीको पुस्तकमा तपाईँ हामी सबैलाई थाहा छ त्यो कुरा। अझ हामी अलिकति रिफ्रेस बनाऊँ, ताजगी भएर जाउँ। मलाकी 3 को 6 देखि तल हेऱ्यौँ भने परमेश्वरलाई लुट्नु भनेको छ। अब परमेश्वरलाई लुटेपछि कसरी हामी आशिषित हुन सक्छौँ होला त? शीर्षकै छ परमेश्वरलाई लुट्नु। कसलाई लुट्नु अरे? अनि परमेश्वरलाई लुटेपछि हामी कसरी आशिषित हुन्छौँ? जसलाई हामीलाई आशिष दिनुहुन्छ, जसले हामीलाई जीवन दिनुभयो, उहाँलाई नै हामी लुटेपछि यो त एकदमै डरलाग्दो कुरो हो। यो त एउटा वाल्मीकि रत्नकर डाकु थियो अरे होइन, के कसो भन्छौ? रत्नकर डाकु थियो नि होइन? रत्नकर डाकु भन्दा खतरा डाकु भयो त। रत्नकर डाकुले त अरू मान्छे लुट्थ्यो, बाटोमा बटुवाहरू लुट्थ्यो, हामी हाम्रै बुवालाई लुट्दैछौँ। जसले हामीलाई आशिष दिनुहुन्छ, जसले तँलाई म राम्रो बनाउँछु, तँलाई म आशिष दिन्छु, तेरो रोग बिमारहरू निको बनाउँछु, तेरो जीवनमा फल्दो फुल्दो बनाउँछु, तँलाई म कडा गरेर स्थापित गर्नेछु। अरे उहाँलाई हामी लुट्दैछौँ। अनि उहाँलाई हामी लुटेपछि हामी कसरी समृद्धि हुन सक्छौँ? एउटा साधारण सोच दिमागले सोच्दाखेरि पनि हाम्रै परमेश्वरलाई हामी लुटेपछि अब आशिषको स्रोतै परमेश्वर, जीवनको स्रोत परमेश्वर, अनि उहाँलाई नै लुटेपछि हेर्नुहोस् त, यहाँनिर बाइबलले भन्छ परमेश्वरलाई लुट्नु। म परमप्रभु कहिले परिवर्तन हुँदिनँ, म परमप्रभु कहिल्यै परिवर्तित। मेरो बाइबलमा त्यस्तो पो लेखेको छ हौ, तपाईँहरूकोमा त्यही लेखेको छ के छ? पढ्नुहोस् त एकचोटि, सबैले हेर्नुहोस् आफ्नो बाइबल। अरे होइन, मलाकी 3:6 होइन, होइन 3:6 होइन, 3:6 होइन, म परमप्रभु कहिले के हुँदिनँ अरे? अरे ल, हामी सबैको बाइबलमा त्यही लेखेको रहेछ त, म परमप्रभु कहिल्यै परिवर्तित हुँदिनँ। त्यसको मतलब के हो त? हिजो अब्राहमलाई आशिष दिने परमेश्वर म तँलाई आशिष दिनेछु। किन अब्राहमले दशांश दिएको हामी पाउँछौँ कि पाउँदैनौँ? हिजो याकुबलाई आशिष दिने परमेश्वर म परिवर्तित हुँदिनँ। हिजो दाउदलाई मैले गोठालोदेखि उठाउने परमेश्वर म परिवर्तित हुँदिनँ। हिजो सोलोमनलाई त्यो सारा संसारमा प्रसिद्ध गराउने धन सम्पत्ति वैभवले ज्ञान बुद्धिले भर्ने परमेश्वर म परिवर्तित हुँदिनँ। त्यसको मतलब आज म तँलाई आशिष दिनेछु, म परिवर्तन हुँदिनँ, किनकि उहाँ कहिले पनि उहाँ मानिस जस्तो मन बदलिराख्नुहुन्न। आमेन। म परमप्रभु कहिले परिवर्तित हुँदिनँ। यसैले हे याकुबका सन्तान हो, तिमीहरू नष्ट भएका छैनौ। तिमीहरूका पिता पुर्खाहरूको समयदेखि नै तिमीहरूले मेरो आदेशहरू तर्केर आदेशदेखि तर्केर गएका छौ। के भएका छौ अरे? तर्केर गएका छौ। आदेशदेखि हामी तर्केर गयौँ प्रियहरू। अनि हामी भन्छौँ प्रभुले आशिष दिनुहुन्न, प्रभुको योजना मेरो जीवनमा यति नै हो, प्रभुको योजना मेरो जीवनमा यही गरिबी नै हो, प्रभुको योजना मेरो जीवनमा यति नै हो, अब म यहाँदेखि केही बढ्नु सक्दिनँ, बास बाँच्नु पाए भइहाल्यो। प्रभुको होइन, बाइबलले भन्छ तिमीहरू तर्केर गयौ। के भएर गयौ अरे? सबैले भन्नुहोस् न, कफ गर्नेहरूले पनि भन्नुहोस्, के गरेर गयो अरे? अब तर्किसकेपछि अब के गर्नु पर्यो प्रियहरू? फर्किनु पर्यो नि हौ। तर्केपछि अब फर्किनु पर्यो, माफी माग्नु पर्यो, फर्किनु पर्यो। आमेन। यहाँनिर छ हेर्नुहोस् त, तिमीहरू नष्ट भएका छैनौ भन्छ। आज तपाईँ र म नष्ट भएका छैनौँ कि छौँ? छैनौँ। तपाईँ र म नष्ट भएका छैनौँ। तिमीहरूका पिता पुर्खाको समयदेखि नै तिमीहरू मेरो आदेशदेखि तर्केर गएका छौ र ती तिमीहरूले पालन गरेका छैनौ। मतिर फर्क र म तिमीहरूतिर फर्किनेछु। आमेन। सर्वशक्तिमान परमप्रभु हुनुहुन्छ। तर तिमीहरू त सोध्छौ हामी कसरी फर्कौँ? के कुनै मानिसले परमेश्वरलाई लुट्छ? लुट्छ र? तापनि तिमीहरू मलाई लुट्दछौ। तर तिमीहरू सोध्छौ कसरी हामीले लुट्यौँ? हेर्नुहोस् त, यहाँनिर हामी पाउँछौँ। अझ हामी भन्छौँ कसरी म तर्केँ? धेरैजना हामी प्रभुले आशिष दिनुहुन्छ, यस्तो गर यस्तो गर, होइन म कसरी तर्केको छु, म त वचनमा सङ्गति गइरहेको छु त भन्छु कि भन्दैनौँ हामी? धेरैचोटि हामी भन्छौँ नि, अब म सङ्गति गइरहेको छु, वचन पढिरहेको छु त, खोइ हुँदैन त। बाइबल भन्छ तिमीहरू म कसरी अनि कसरी हामी फर्काउँ भनेर सोध्छ यहाँनिर। अनि फेरि भन्छ तिमीहरूले मलाई लुट्यौ, अनि भन्छ हामीले कसरी तपाईँलाई लुट्यौँ, लुटेको छैनौँ भन्छ। आज हामी पनि विश्वासीहरू कति त्यस्तै कुरा गर्छौँ, गर्दैन? गर्छ गर्दैनौँ? यसलाई हामी अगाडि बढाउँ। यहाँनिर यसरी लेखेको छ, तर प्रभु भन्नुहुन्छ दशांशको भेटीमा कहाँ लुटेको रहेछ अरे? कहाँ लुटेको रहेछ अरे? दशांशको भेटीमा। दशांशमा हामीले लुटेका छौँ। अनि यहाँनिर भन्छ सराप परेर तिमीहरू श्रापित सराप परेर तिमीहरू श्रापित भयौ, किनकि तिमीहरूले मलाई लुटिरहेछौ। तिमीहरू सम्पूर्ण जातिले सम्पूर्ण दशांश ढुकुटीमा ल्याऊ, ताकि मेरो घरमा भोजन होस्। यसमा मलाई जाँचेर हेर, सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ। आमेन। सम्पूर्ण दशांश कहाँ ल्याऊ? कहाँ ल्याऊ? ढुकुटीमा। ढुकुटी कहाँ हो? परमेश्वरको घरमा ढुकुटी हुन्छ। परमेश्वरको घर चर्च हो, परमेश्वरको शरीर हो चर्च भन्छ बाइबलले, होइन र? दशांश मेरो घरमा ल्याऊ, यसमा मलाई के गरेर हेर अरे? अरू ठाउँमा के जाँच्नु के हो? परमेश्वरलाई जाँच्नु के हो अरू ठाउँमा? तैँले आफ्नो परमप्रभु परमेश्वरलाई परीक्षा नगर्नु। हिजो हामीले पास्टर चेतजी अस्तिको दिन हामीलाई झुटो शिक्षाको बारेमा बताउँदाखेरि भन्नुभयो नि, होइन? तैँले आफ्नो परमेश्वरलाई परीक्षा नगर्नु भनेर त्यहाँनिर लेखिएको छ भनेर वचन। तर यो दशांश खण्डमा प्रभु भन्नुहुन्छ मलाई जाँचेर हेर। आमेन। परमेश्वरको योजना तपाईँ र मेरो जीवनमा समृद्धि हो। उहाँले हामीलाई आशिष दिनु चाहनुहुन्छ र त्यसको लागि उहाँले मार्गहरू राखिदिनु भएको छ। एक नम्बरमा हामी उहाँको व्यवस्थालाई पहिलो स्थान दिने, उहाँको वचनमा दिनरात मनन गर्ने र उहाँलाई हामी उहाँमा रमाउने। दोस्रो नम्बरमा दशांश र भेटीमा हामी इमान्दार हुने। हाम्रो दशांशमा हामी इमान्दार भयौँ भने उहाँले भन्नुहुन्छ मलाई जाँचेर हेर, म तिमीहरूलाई आशिष दिन्छु कि दिँदिनँ। त्यति मात्रै होइन, अझ तल हामी पढ्नेछौँ। सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ म स्वर्गका ढोकाहरू उघारेर, के उघारेर? सबैले भन्नुहोस्। अब स्वर्गको ढोका उग्रिएपछि कस्तो हुन्छ होला त? मान्छेको ढोका गोजी अलिकति उग्रियो भने त कति के के हुन्छ, हो कि होइन हो? अब गोजी यस्तो छ, यस्तो भयो भने हालेलुया, हालेलुया, हालेलुया। हेर्नुहोस् त, गोजी अलिकति ट्याप भएको गोजी यस्तो हुँदाखेरि कत्रो त्यसले फरक पार्छ जिन्दगी। प्रभु भन्नुहुन्छ म स्वर्गीयको ढोकाहरू उघारेर। आमेन। हेर्नुहोस् त, हाम्रो प्रभु भन्नुहुन्छ म स्वर्गीयको ढोकाहरू उघारेर पर्याप्त ठाउँ पनि नहुनेसम्म आशिष तिमीहरूलाई वर्षाउँछु या वर्षाउँदिनँ, सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ। आमेन। उहाँले तपाईँ र मेरो जीवनमा ठाउँ राख्नुहुन्न। कुनै ठाउँ उहाँले के भन्छ त्यसलाई गनगन गर्ने ठाउँ उहाँले दिनुहुन्न। उहाँले भन्नुहुन्छ ठाउँ नहुने गरी म आशिष दिनेछु। त्यसको तपाईँको घरको ठाउँ भनेको उहाँले तपाईँको घरको कोठाहरू भन्नुभएको होइन नि। तपाईँको हृदय, तपाईँको जीवनमा कुनै पनि त्यस्तो ठाउँ, त्यो गनगनको ठाउँ नहुने गरी उहाँले आशिष दिनेछु भन्नुहुन्छ। आमेन। कतिले ठाउँ भन्दाखेरि मेरो घरै सानो छ त कता राख्नु, अरे तपाईँको जीवन हो त्यो। आमेन। तपाईँको जीवनको यस्तो कुनै पनि ठाउँ उहाँले बाँकी राख्नुहुन्न आशिषको लागि। परमेश्वरको त्यो योजना हो, परमेश्वरको प्रतिज्ञा हो त्यो। उहाँले भन्नुहुन्छ त्यति म तँलाई आशिष दिनेछु। सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ म तिमीहरूको अन्नबाली स्वाहा गर्ने रोगहरू निको पार्नेछु। म तिमीहरूका बारीमा भएको दागको बोटमा फलहरू झर्ने छैनन्, तिमीहरूका बारीका दागको बोटका फलहरू झर्ने छैनन्। सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ तब सारा जातिहरूले तिमीहरूलाई धन्य भन्नेछन्, किनकि तिमीहरूको देश एक अति खुसी देश हुनेछ। सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ। आमेन। हेर्नुहोस् त, सारा जातिहरूले, यो जातिहरू धन्यको हुन्। यो जातिहरू, त्यो जाति भने कुन जाति हो? हामी नयाँ गरी जन्मिएका जातिहरू, नयाँ पहिचान बोक्ने जातिहरू। आमेन। हाम्रो संसारिक थर जात होइन, हामी नयाँ जाति, नयाँ पहिचान भएको जातिहरू। परमेश्वरले भन्नुहुन्छ यी जातिहरूलाई देखेर मानिसहरू धन्यको भन्नेछन् परमेश्वरलाई, उहाँको योजना। तर आज हामी के दशांशमा इमान्दार छौँ? छैनौँ भने हामी आशिषित हुन सक्दैनौँ प्रियहरू। छैनौँ भने तपाईँ र मेरो लागि स्वर्गको ढोका सधैँ बन्द हुन्छ। आज दशांश र भेटीमा हामी इमान्दार छैनौँ भने तपाईँ र मेरो लागि स्वर्गको ढोका बन्द छ। एक दिन त्यति मात्र होइन, एक दिन उहाँको आगमनमा तपाईँ र म उहाँ त्यहाँ जानु पनि हामीलाई गाह्रो पर्छ। ढोका बन्द भएपछि के हुन्छ? किनभने दशांश दियो भने पो त्यो लागि ढोका खोल्छु भने होइन र? दशांशै नदिएपछि कसरी ढोका खोलिन्छ? दशांश त बडो महत्त्वपूर्ण छ नि। दशांश भनेको उहाँले हाम्रो सम्पत्ति खोज्नु भएको होइन नि।
उहाँले हाम्रो हृदय हेर्नु भएको, यसले मलाई कसरी प्रेम गर्छ, यसले मलाई आदर गर्छ कि गर्दैन, यसले उहाँले हाम्रो हृदय हेर्नु भएको हो। त्यो कति चाहिँ दशांश भन्दाखेरि परमेश्वरलाई मेरो कमाइको के को ट्याक्स लगेर आएको भनेर रिसाउँछ मान्छेहरू। दशांश दिनु, कमाइमा ट्याक्स लगायो अरे 10% ट्याक्स भन्दा रिसाउँछ मान्छेहरू। होइन, त्यो 10%ले के अरे स्वर्गीयमा सुनको सडक छ भन्छ। त्यस्तो परमेश्वरलाई तपाईँ र मेरो रुपियाँ पैसा चाहिएको हो त? हो त? उहाँले त तपाईँ र मेरो हृदय जाँच्दै हुनुहुन्छ, हेर्दै हुनुहुन्छ, यसले मलाई कति प्रेम गर्छ, यसले मेरो कतिको आदर गर्छ। उहाँले हाम्रो हृदय हेर्नु भएको। अनि यदि हामी उहाँलाई आदर गर्दैनौँ, हामी उहाँलाई प्रेम गर्दैनौँ भने हामी उहाँको घरमा कसरी जान सक्छौँ? धेरैले दशांश र भेटी यताउति, म त्यो जाँदैन त भन्दिनँ, तर वचनमा हामीले बुझ्यौँ नि, हामी दशांश दिँदैनौँ भने, प्रभुलाई प्रेम गर्दैनौँ भने, हामी दशांश हाम्रो इमान्दारी त हाम्रो प्रेम देखाउँछ। यदि हामी दिँदैनौँ भने कसरी हामी उहाँको घरमा जान सक्छौँ? उहाँले कसरी त्यो दुष्ट नोकरहरूलाई माथि ल्याउनु होला त? हिजोदेखि हाम्रो गुरुबाले भन्दा तुरै फुक्नुहुनेछ। अहिले हामी उहाँको राजदूतहरू हौँ संसारमा, हामी मिलाप गराउने व्यक्तिहरू हौँ अहिले। तर एक दिन उहाँको जब तुरै फुक्नुहुनेछ हामी सबै, किनभने पहिला लडाइँमा के हुन्थ्यो, जब लडाइँमा हुन्थ्यो सबैजना, हामी आत्मिकी लडाइँमा छौँ नि अहिले, होइन र? अनि लडाइँमा जब के हुन्थ्यो पहिला पहिला तुरै फुकिन्थ्यो, त्यहाँदेखि तुरै फुकेपछि त्यो सबै मान्छेहरू फिर्ता आउनु पर्थ्यो। हामी अहिले लडाइँमा छौँ आत्मिक युद्धमा। एक दिन तुरै फुक्नुहुन्छ माथिदेखि, हामी सबैजना फर्केर हाम्रो ठाउँमा जानुपर्छ। आमेन। अनि त्यहाँदेखि यहाँनिर जब हामी हाम्रो घरमा फर्कन्छौँ, यहाँनिर ठुलो विपत्तिहरू सुरु हुनेछ, ठुलो विपत्तिहरू यहाँनिर सुरु हुनेछ, सङ्कष्टको वर्षहरू सुरु हुनेछन्, डरलाग्दो दिनहरू आउनेछन्, परमेश्वरको क्रोध पृथ्वीमा वर्षनेछ। हेर्नुहोस् त प्रियहरू, त्यस कारणले गर्दाखेरि हाम्रो दशांश र भेटी कति महत्त्वपूर्ण छ। हाम्रो दशांश, हामी दशांश एकदम हाम्रो महत्त्वपूर्ण छ। त्यसो भए हाम्रो समृद्धिको ढोका खोल्ने हाम्रो दशांश हो। हामी दशांश दिँदैनौँ, हामी आशिषित बन्नु सक्दैनौँ, कहिले पनि सक्दैनौँ प्रियहरू। कहिले पनि तपाईँहरू समृद्धि बन्नु सक्नुहुन्न, परमेश्वरको आशिष तपाईँहरूको जीवनमा उपभोग गर्न सक्नुहुन्न। किनभने बाइबलले भन्छ, मैले होइन, हामीले अहिले भर्खर पढेर हेऱ्यौँ। आमेन। अनि दोस्रो, हाम्रो उदार चित्तको हाम्रो बिउ छराई, हाम्रो बिउ छराई, हाम्रो मुठी खोलाइ। किनभने बाइबलले भन्छ लुका 6:38 जस्तो लाग्छ मलाई। दिलजी, लु एकचोटि तपाईँले फेरि पढिदिनुहोस् त। धन्यवाद तपाईँलाई धेरै धेरै।
देऊ र तिमीहरूलाई पनि दिइनेछ।
अनि लु एकछिन है त, फेरि के गर अरे? देऊ त तिमीहरूलाई दिइनेछ।
मानिसहरूले प्रशस्त परिमाणमा खाडी खाडी बेसरी हल्लाएर पोखिने गरी तिमीहरूको पोल्टामा राखिदिनेछन्।
अनि अझै पढिदिन।
किनकि जुन नापले तिमीहरू दिन्छौ त्यही नापमा तिमीहरूले पनि फिर्ता पाउनेछौ।
आमेन। यो येशूले भन्नुभएको कुरा हो। अनि यो परमेश्वरको वचन हो। केलाई हामी लगाइदिउँ त? टालिदिउँ? कि टालिदिउँ? होइन, यसलाई कि हामी स्टिच लगाइदिउँ? स्टिच लगाइदिउँ? अनि तपाईँहरू भन्नुहोस् है कि स्टिच लगाऊँ यसलाई? नलगाउँ भने अरे पालन गरौँ न त नि, होइन? किनभने परमेश्वरको वचन सबै पालन गर्नुको लागि होइन र? परमेश्वरको वचन सबै पालन गर्नुको लागि हो। परमेश्वरको वचन एउटा पालन गरेर अर्को पालन नगर्ने होइन। यो परमेश्वरको वचन सबै तपाईँ र मेरो पालन गर्नुको लागि हो। आमेन। नत्र भने तपाईँ र म मिलेर यसलाई आजदेखि स्टिच लगाइदिउँ। यहाँ बाइबलले भन्छ, देऊ त तिमीहरूलाई दिइनेछ। प्रियहरू, आज म तपाईँलाई एउटा घटना भन्छु। कोभिडको महिनामा, कोभिडका दिनहरूमा हाम्रो चर्चमा हामीले 7.5 लाख रुपियाँ विभिन्न ठाउँमा हामीले सहयोग पठायौँ। कोभिडमा हाम्रो चर्चमा हाम्रो विश्वासी प्रियजनहरूले दशांश भेटीहरू गेटमा ल्याएर छोडिदिनुहुन्थ्यो। हामीले त्यसलाई हरेकलाई हिसाब राख्यौँ, हरेकलाई हिसाब राख्यौँ। मेरो श्रीमती र मैले हिसाब राख्यौँ, जम्मा गऱ्यौँ। हाम्रो त्यो पुलिस केप के के भन्छ त्यो मोटो कपी, पुलिस केप त होइन हौ, त्यसलाई त के पो भन्छ, नोटबुकलाई रजिस्टर होइन, रजिस्टरमा सबै हिसाबहरू राख्यौँ, हामीले राखिराख्यौँ। अनि हाम्रो प्रियजनहरूले, हामी सङ्गति भएन, एकचोटि 8 महिना भएन, एकचोटि कति महिना सङ्गति भएन, 6-7 महिना। अनि तर हाम्रो प्रियजनहरूले दशांश भेटीहरू पनि दशांश भेटीहरू उहाँहरूले गेटमा ल्याउँदै, त्यो काम हुन्थेन, तर उहाँहरूले आफ्नो दशांश भेटीहरू हरेक हप्ता गेटमा ल्याउँदै छोडिदियो। अब भित्र आउनु पनि अप्ठ्यारो, आफूलाई आऊ भित्र भन्नु अप्ठ्यारो, उहाँहरूलाई आउनु पनि अप्ठ्यारो होइन। तर उहाँहरूले गेटमा ल्याउँदै छोड्नुभयो, गेटमा ल्याउँदै छोड्नुभयो उहाँहरूले आफ्नो दशांश र भेटीहरू। र एक दिन समय आयो, अवसरको ढोकाहरू खोलियो। के को अवसर? हामीले पाउने होइन, हामीले छर्ने अवसर। देऊ त तिमीहरूलाई दिइनेछ। हामीले दिने अवसरहरू पायौँ। विभिन्न ठाउँहरूमा चर्चहरू बन्दै थिए, हामीले विभिन्न ठाउँहरूमा चर्च निर्माणमा हामीले दियौँ, सहायताहरू पठायौँ। विभिन्न गर्दा हाम्रो चर्चले कोभिडको बेलामा 7.5 लाख रुपियाँ हामीले सहायता पठाएछौँ। 7.5 लाख रुपियाँ हाम्रो बिउ हामीले छर्यौँ। अनि म यसो विचार गर्छु, अहिले त्यसको 1-2 साल पछाडि परमेश्वरले हामीलाई यो भवन दिनुभयो। हामीसँग बजेट थिएन, किनकि हामी कोहीसँग विदेशी सङ्घ संस्थाहरूसँग टाँसिएर हामी सेवकाई हामी गर्दैनौँ। हामी जे गर्छौँ हामी लोकलमा परमेश्वरमा हामी भरोसा गरेर गर्छौँ। परमेश्वरले हामीलाई यो भवन दिनुभयो हाम्रो, किन बाइबल भन्छ देऊ त तिमीहरूलाई दिइनेछ। यो एउटा सिद्धान्त हो। आमेन। सिद्धान्त जहिले पनि पुरा हुन्छ। देऊ तिमीहरूलाई दिइनेछ, परमेश्वरले जुटाइदिनु भयो। एकजना पास्टरले मलाई फोन गर्नुभयो, किन भने म त गाडी किन्दैछु, यसो अलिकति सहायता पठाउनु पर्यो। मैले सोचेँ, त्यति बेला मेरो मोटरसाइकल थिएन। अनि मैले अनि ल हुन्छ गुरुबा, अनि कति पठाउँ जस्तो लाग्यो। अब मसँग पैसा त्यति प्रशस्त भएको मान्छे म होइन, व्यापारी होइन, म प्रभुको सेवा गर्ने मान्छे हो, उहाँको आशिषमा बाँचेको मान्छे हो म। मैले प्रार्थना गरेँ, यसो अगुवाई खोजेँ, 50,000 रुपियाँ पठाइदिन्छु प्रभु ल भनेर 50,000को चेक गरेर उहाँको एकाउन्टमा जम्मा गरिदिएँ। उहाँले गाडी पनि किन्नुभयो। अनि मैले भने प्रभु यो मेरो बिउ मोटरसाइकलको लागि, मेरो मोटरसाइकलको लागि मेरो बिउ हो प्रभु यो भनेर मैले मेरो बिउ छरेँ। र एक दिन समय आयो, मलाई परमेश्वरले मेरो जीवनमा, मैले सोचेको थिइनँ, 6,60,000को मोटरसाइकल परमेश्वरले मलाई दिनुभयो। आमेन। बेलुका साँझ परेको थियो, कविराज र म गयौँ र हामी दुईजना मिलेर खाद्रा खुद्रो गरेर मोटरसाइकल झिकेर लिएर आयौँ। अनि त्यो मोटरसाइकलमा एक दिन पूर्व गएर सेवा पनि गऱ्यौँ। अनि त्यहाँदेखि अहिले बेचिदियौँ। अर्को मोटरसाइकल फेरि मैले अलिक सानो मोटरसाइकल, त्योभन्दा अलिकति हाइटमा होचो मोटरसाइकल मैले निकालेँ अर्को फेरि। त्यसो परमेश्वरले बाइबल भन्छ देऊ त तिमीहरूलाई दिइनेछ। यदि हामी कन्जुस भयौँ भने प्रियहरू, तपाईँ र म कसरी आशा गर्न सक्छौँ परमेश्वरले हामीलाई दिनुहुन्छ भनेर? तर यदि हामी मुठी किनभने यो परमेश्वरको वचनमा लेखिएको कुरा हो, देऊ तिमीहरूलाई दिइनेछ। अनि त्यति मात्र होइन, मानिसहरूले प्रशस्त परिणाममा खाँदी खाँदी बेसरी हल्लाएर पोखिने गरी तिमीहरूको पोल्टामा राखिदिनेछन्। आमेन। जुन नापले तिमीहरू दिन्छौ त्यही नापले तिमीहरू फिर्ता हो। तपाईँ र मेरो समृद्धि, तपाईँ र मेरो आशिष हाम्रो मुठी खोलाइमा भर पर्छ। आमेन। यदि हामी उदार चित्तले मुठी खोलेका छौँ परमेश्वरको राज्यमा, म जतासुकै भनेको छुइनँ है, परमेश्वरको राज्यमा उहाँको आवाजलाई सुनेर यदि हामी मुठी खोल्दैछौँ भने प्रभुले तपाईँ र मेरो जीवनमा आशिष ल्याउनु हुनेछ। आमेन। किनभने जुन नापमा तिमीहरूले, किनकि जुन नापले तिमीहरू दिन्छौ त्यही नापले तिमीहरूले फिर्ता पाउनेछौ। आमेन। त्यसकारण हाम्रो दशांश र भेटी पछाडि हाम्रो मुठी खोलाइ हाम्रो समृद्धिको ढोका हो। सुन्दै हुनुहुन्छ नि? सुन्दै हुनुहुन्छ? त्यसकारण प्रियहरू, आज उपरान्त बदलिनुहोस्। यदि तपाईँहरू यस्तो हुनुहुन्छ भने आजदेखि बदलिनुहोस्, किन तपाईँ र म प्रभुले बोलाइएका मानिसहरू हौँ। तपाईँ र म परमेश्वरले बोलाइएका मानिसहरू हौँ।
परमेश्वरले बोलाएको मानिसहरूलाई परमेश्वरले आशिष दिनुहुन्छ। आमेन। किनभने हाम्रो परमेश्वरको परम्परा हो, उहाँले जसलाई बोलाउनु भयो समृद्धि बनाउनु भयो। किनभने अब्राहमदेखि उता सृष्टिदेखि यता हामीले हेऱ्यौँ भने परमेश्वरले सबै थोक जुटाउनु भएको छ, आशिषले भर्नु भएको छ। त्यो हाम्रो परमेश्वरको परम्परा हो। आमेन। अनि उहाँले तपाईँ र मेरो जीवनमा आएर आफ्नो परम्परा तोड्नुहुन्न। किनभने अघि हामीले पढ्यौँ नि, म कहिले पनि परिवर्तित हुँदिनँ। त्यसैले हाम्रो मुठी खोलाइ बडो महत्त्वपूर्ण छ प्रियहरू। अनि किनकि जुन नापले तिमीहरू दिन्छौ त्यही नापले तिमीहरूले फिर्ता पाउनेछौ। मानिसहरूले हल्लाएर पोखिने गरी तिमीहरूको पोल्टामा राखिदिनेछन्। त्यसकारण देऊ त तिमीहरूलाई दिइनेछ। हाम्रो समृद्धि त्यसमा छ। अर्को कुरा अब हामी हेरौँ, तपाईँ र मेरो बिउ छराई। त्यो यो बिउ छराईमा हामी हेर्दैछौँ, अझै हामी अलिकति अगाडि बढ्नेछौँ। दोस्रो कोरिन्थी 9:6 तल, कृपया हाम्रो दिलजी, पास्टर दिल 6 देखि तल पढिदिनुहोस् त। 6 पढिदिनुहोस् पहिला, अनि एकछिन रोकिदिनुहोस्।
त्यस्तालाई बहुमत।
होइन होइन होइन, 9 को झन्डै तपाईँले त कडाइदिनु भयो नि। त्यस्तालाई बहुमतद्वारा नछर्नेहरूलाई चाहिँ बहुमतद्वारा भन्ने कस्तो भन्नु झन्डै होइन। परमेश्वरले मौका दिनुहुन्छ। अहिले हामी बहुमतद्वारा नछर्नेहरूलाई निकाल्दैनौँ, तर परमेश्वरले मौका दिनुहुन्छ हरेकलाई छर्नुलाई। त्यस्तालाई नत्र भन्दा रमाइलो कुरा आएको थियो नि, त्यस्तालाई त बहुमतद्वारा प्रभुले यहाँलाई आशिष दिउन्। परमेश्वरले बोल्नु भएकै थियो त्यस्तालाई बहुमतद्वारा, तर प्रभुले अवसर दिँदै हुनुहुन्छ।
तर
पढ्नुहोस् कृपया, धन्यवाद।
तर कुरा यही हो कि थोरै छर्नेले थोरै नै कटनी गर्छ र प्रशस्त छर्नेले प्रशस्तसँग कटनी गर्छ।
हालेलुया, हालेलुया। हेर्नुहोस् त प्रियहरू, परमेश्वरले सबै कुरा तपाईँ र मेरो अगाडि राखिदिनु भएको छ क्या। अब परमेश्वरले सबै कुराहरू तपाईँ र मेरो अगाडि राखिदिनु भएको छ। समृद्धिको लागि तपाईँ र मेरो अगाडि राखिदिनु भएको छ। आशिषित हुने नहुने तपाईँ र मैले चुन्नु जरुरत छ। किनभने यहाँ भनेको छ, तर कुरा यही हो कि थोरै छर्नेले थोरै कटनी गर्नेछ, प्रशस्तसँग छर्नेले प्रशस्तसँग कटनी गर्छ। 7 पनि पढिदिनुहोस् दिलजी।
अनि हरेक मानिसले आफ्नो मनमा सङ्कल्प गरे बमोजिम देओस्, इच्छा नभई होइन, न त करकापमा परेर, किनभने खुसी साथ दिनेलाई परमेश्वरले प्रेम गर्नुहुन्छ।
होइन, आमेन। हेर्नुहोस् त, हरेक मानिसले आफ्नो मनमा सङ्कल्प गरेर दियोस्, देऊ त तिमीलाई दिइनेछ। मनमा सङ्कल्प गरेर दियोस्, तर करकापमा परेर होइन, तर खुसी साथ दियोस्, किनभने खुसी साथ दिनेलाई परमेश्वरले प्रेम गर्नुहुन्छ। आमेन। कृपया 8 देखि तल पढ्नुहोस् त, होइन 10 पढिदिनुहोस् त।
छर्नेलाई बिउ र खानालाई भोजन दिनुहुनेले तिमीहरूलाई बिउ दिनुहुनेछ र त्यसमा वृद्धि गराउनुहुनेछ अनि तिमीहरूका धार्मिकताको फसल बढाउनुहुनेछ।
हालेलुया, हालेलुया, हालेलुया। एकदमै नसुत्नुहोस् है, नसुत्नुहोस्। तपाईँहरू आशिषित बन्नु चाहनुहुन्छ, धनी बन्नु चाहनुहुन्छ, नसुत्नुहोस्। यहाँ यसो लेखिएको छ, छर्नलाई बिउ र खानालाई भोजन दिनुहुनेले तिमीहरूलाई बिउ दिनुहुनेछ। परमेश्वरले हरेकलाई बिउ दिनुहुनेछ। आमेन। देऊ त तिमीहरूलाई दिइनेछ। त्यो दिने बिउ हरेकलाई परमेश्वरले दिनुहुनेछ। यति मात्र तपाईँ र मैले कति बिउ छर्छौँ? हामीसँग बिउ छ एक पाथी, कति बिउ छर्ने? एक पाथी बिउमा कति छर्ने? एक पाथी नै छर्ने कि आधी पाथी छर्ने? अब आधी पाथी छर्यौँ भने थोरै आउने भयो नि, होइन? एकै पाथी छर्यौँ भने धेरै आउने भयो। त्यही भएर धेरै छर्नेले धेरै कटनी गर्नेछ, थोरै छर्ने थोरै कटनी। त्यसको मतलब लोभमा परेर धेरै छर्ने भन्नु खोजेको होइन। बिउ कति दिनुभएको छ परमेश्वरले, त्यो छर्ने हो। आमेन। परमेश्वरले तपाईँलाई बिउ कति दिनुभएको छ, बिउ छर्ने हो। त्यसको मतलब लोभमा परेर धेरै दिँदा प्रभुले मलाई धेरै दिनुहुन्छ भने घरै बेचेर दिनु होला, त्यो होइन। त्यो भन्नु खोजेको छैन यहाँनिर। यहाँ भन्नु खोजेको चाहिँ परमेश्वरले तपाईँलाई कति बिउ दिनुभएको छ छर्नुको लागि, त्यो तपाईँको बिउ चाहिँ तपाईँले सबै छर्नुहोस् न। आधी बिउ खाएर आधी छर्ने, 5 पाथी छर्नुपर्ने बिउ परमेश्वरले 5 पाथी दिनुभएको छ, तपाईँहरू एक पाथी छर्नुहुन्छ, चार पाथी खाइ पठाउनु भयो, अनि भोलि पर्सि कटनी गर्दाखेरि अनि कसो गर्ने? किनभने थोरै छर्नेले थोरै कटनी गर्नेछ। त्यसो अनि यहाँदेखि त्यति मात्र नभएर उहाँले के भन्नुहुन्छ भने, छर्नलाई बिउ र खानलाई भोजन दिनुहुने परमेश्वरले तिमीहरूलाई बिउ दिनुहुनेछ। यसकारण प्रियहरू, कसैसँग बहाना छैन मसँग बिउ छैन भनेर। हरेकलाई परमेश्वरले बिउ दिनुभएको छ। आमेन। तर तपाईँ र मेरो इमान्दारिता, हामी हाम्रो बिउ कति छर्दैछौँ? आज हामीले हाम्रो बिउ छर्नु जरुरत छ, किनभने परमेश्वरको योजना तपाईँ र मेरो लागि समृद्धि हो। अनि उहाँले त्यति मात्र गर्नुहुन्न, छर्नलाई बिउ दिनुहुनेछ, त्यसमा वृद्धि गराउनुहुनेछ अनि धार्मिकताको फसल बढाउनुहुनेछ। हेर्नुहोस्, त्यो बिउ कसरी बढ्छ हामी जान्दैनौँ, हाम्रो काम छर्ने हो। तर त्यो बिउ कसरी वृद्धि हुन्छ हामी जान्दैनौँ, परमेश्वरले त्यो बिउलाई बढाउनुहुन्छ। आमेन। उहाँले जब फसल हामीलाई कटनी दिनुहुन्छ, उहाँले दोब्बर होइन, 30 गुणा, 60 गुणा, 100 गुणा।